नेपाल कम्युनिस्ट पार्टी नेकपाका केन्द्रीय अध्यक्ष एवं वर्तमान सरकारका सम्माननीय प्रधानमन्त्रीज्यू केपी शर्मा ओली आज काठमाडौँको टिचिङ हस्पिटलमा उहाँको शल्य चिकित्सा भएको छ। यस घडीमा उहाँको स्वास्थ्य लाभको कामना सहित आज युवा सङ्घ के नाम अहिले युवा सङ्घ राष्ट्रिय युवा सङ्घ नेपालले आज मैनबत्ती प्रज्वलन गर्ने कार्यक्रम राखेको छ। यस घडीमा कमरेड केपी शर्मा ओलीको स्वास्थ्य लाभको कामना सहित उहाँको सबल नेतृत्वमा नेपालले समृद्धिको बाटो पहिल्याउन सफलता प्राप्त गर्नेछ। उहाँले जुन प्रेरणा दिनुभएको छ, आजकै दिवस, आज जुन दिन चाहिँ सुखानीका शहीदहरूको शहादतको दिवसका दिन एउटा नेपाली राजनीतिको प्रमुख धरोहरको चाहिँ अपरेसन पनि आजका दिन भएको छ र यो उहाँलाई चाहिँ इन्सपायर गर्ने, उहाँको जीवनलाई चाहिँ मतलब पूर्ण सार्थकताका निमित्त र उहाँको शीघ्र स्वास्थ्य लाभका निमित्त हामी सबै कामना व्यक्त गर्दछौँ। र यस घडीमा तमाम युवा साथीहरू जसले चाहिँ यो कार्यक्रमको आयोजना गर्नु, उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। धन्यवाद।
म कैलाश चन्द्र गिरी, अनुराग शिविरको नेता। हामीले आज नेपाल कम्युनिस्ट पार्टी नेकपाको अध्यक्ष तथा हाम्रो देशको प्रधानमन्त्री केपी शर्मा ओलीको शीघ्र स्वास्थ्य लाभको कामना गर्दै आज हामीले हाम्रो पार्टी युवा र विद्यार्थीहरूले आज हाम्रो यो कञ्चनपुरको मदन चोकमा हामीले चाहिँ दीप प्रज्वलन गरेका छौँ। पहिलो पटक मलाई लाग्छ इतिहासमा एउटा देशको प्रधानमन्त्रीले आफ्नै देशमा के अरे आफ्नो यति ठुलो सफल अपरेसन गर्नुभएको छ र आफ्नो मृगौला प्रत्यारोपण गर्नुभएको छ। यसका निमित्त फेरि पनि हामी छिट्टै शीघ्र स्वास्थ्य लाभको कामनासहित उहाँ फर्किनुहुनेछ र सुखी नेपाली समृद्ध नेपालको सपना जो परिकल्पना गर्नुभएको छ त्यो सपना साकार पार्नुहुनेछ र त्यो साकार पार्नका निमित्त हामी सम्पूर्ण युवाहरू पनि त्यो अभियानमा हामी चाहिँ लाग्नेछौँ। त्यसका निमित्त पनि हामीले हाम्रो देशको अभिभावकको शीघ्र स्वास्थ्य लाभको कामना गर्नका निमित्त आज हामीले चाहिँ यो दीप प्रज्वलन गरेका छौँ।
देशको प्रधानमन्त्री पार्टीको अध्यक्ष श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको दोस्रो पटक मृगौला प्रत्यारोपण सफलतापूर्वक समापन भएकाले उहाँलाई शीघ्र स्वास्थ्य लाभको कामना गर्दै उहाँलाई मृगौला प्रत्यारोपण अथवा दान दिनुहुने समीक्षा सङ्ग्रहालयलाई पनि विशेष धन्यवाद दिँदै आजको यो दीप प्रज्वलन कार्यक्रम समापन भएको छ। यसमा उपस्थित हुने सम्पूर्ण पार्टीका सदस्य, पार्टीका नेता, राष्ट्रिय युवा सङ्घका सदस्य, राष्ट्रिय युवा सङ्घ के अरे विद्यार्थीका सदस्यहरूमा सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु।
आज हाम्रो सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली जो मृगौला प्रत्यारोपणका लागि महाराजगञ्ज स्थित अस्पतालमा उपचाररत हुनुहुन्छ। उहाँको शल्यक्रिया सफलतापूर्वक सम्पन्न भयो भन्ने कुरा आएको छ र उहाँको शीघ्र स्वास्थ्य लाभको कामना गर्दछु। एक फोटो हाम्रो यता।